आज म तपाईलाई दाँत प्रयोग नगरी शत्रु कसरी चबाउने यस सम्बन्धमा केही टिप्स दिन गइरहेको छु। जीवन एक युद्ध हो, तर यो तलवार र बन्दुकले होइन, सोच र सहनशीलताले जितिन्छ। जब तपाईँ अगाडि बढ्नुहुन्छ, केही अनुहार तपाईँका सामुन्ने चुनौती बनेर उभिन्छन्। अब ध्यान दिनुहोस्, साँचो युद्ध बाहिरी शत्रुसँग होइन, आफ्ना भित्री कमजोरीहरूसँग हो। सर्वोच्च नेता कसरी शत्रुलाई चपाउँछ त? उसले शत्रुलाई हतियारले होइन, दाँतले पनि होइन, आफ्नै क्षमता र धैर्यले चपाउने गर्दछ। उदाहरणका लागि एउटा अन्तर्राष्ट्रिय घटना हेरौँ। सन् 1970 को दशकमा फोर्ड मोटर कम्पनी निकै समस्यामा थियो। उनीहरूको कार बिग्रिरहन्थ्यो, ग्राहकहरू असन्तुष्ट हुँदै गएका थिए। फोर्डले प्रतिस्पर्धी टोयोटालाई शत्रु ठान्यो। फोर्डको घाटा बढिरहेको थियो। उता टोयोटा केवल कम्पनी थिएन, त्यो एउटा शक्तिशाली उडान थियो। टोयोटाले आफ्ना कामदारहरूलाई उत्पादनमा त्रुटि भेटिँदा उत्पादनलाई रोक्न छुट दिएको थियो। उनीहरू आफ्ना दोषहरूलाई ढाकछोप गर्दैनथिए, बरु उनीहरूले सुधारको संस्कृति विकास गरिदिए, जसले गर्दा टोयोटा कम्पनीको नाफा चुलिँदै गयो। तर फोर्ड कम्पनी घाटाको दलदलमा भासिरहेको थियो। सृजनशील फोर्डले, हेनरी फोर्डले एक दिन वास्तविक कुरा बुझे र सोच परिवर्तन गर्ने जमर्को गरे। उनले व्यक्तिलाई होइन, प्रणालीलाई दोषी ठहर गरे र सुधारको बाटोमा लागे। त्यसपछि त चमत्कार हुन थाल्यो। अब उनीहरूले टोयोटालाई मात्र नभएर आफ्नो सीमित सोचलाई नै परास्त गरिदिए। निचोड के आयो भने वास्तविक विजय अरूलाई हराउनु होइन, आफैलाई बदल्नु हो, रूपान्तरण गर्नु हो। शत्रु चपाउने 5 सिद्धान्त। 1. प्रणालीलाई बुझ्नुहोस्, व्यक्तिलाई होइन। समस्या कुनै व्यक्तिमा भन्दा कार्यशैली र सोचमा हुने गर्दछ। प्रणाली सुधार्नुहोस्। 2. व्यक्तिगत दक्षता विकास गर्नुहोस्। आफ्नो सिप, धैर्य र सोचलाई निरन्तर विस्तार गर्दै जानुहोस्। उज्यालो आफै प्रकट हुनेछ। 3. सोचाइलाई लचिलो बनाउनुहोस्। नयाँ चुनौतीका लागि नयाँ सोच चाहिन्छ। पुरानो ढाँचा र डर त्याग्नुहोस्। 4. साझा दृष्टिकोण निर्माण गर्नुहोस्। व्यक्तिगत जितभन्दा सामूहिक सपना ठुलो हुन्छ। समूहमा शक्ति हुन्छ। समूहमा आफूलाई विकास गर्ने प्रयास गर्नुहोस्। 5. समूहगत सिकाइलाई प्राथमिकता दिनुहोस्। जहाँ समूहगत जागरण हुन्छ, त्यहाँ कुनै पनि शत्रु टिक्दैन। हामी शत्रुलाई परास्त गरेर होइन, आफूलाई परिमार्जन गरेर सम्राट बन्न सक्छौँ। जब तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँका शत्रुहरू अप्रासङ्गिक लाग्न थाल्छन्। तपाईँको उज्यालोले उनीहरूलाई अन्धकारमा छाडिदिन्छ। साँचो यात्रा क्रोध र बदला होइन, परिपक्वता र आत्मविश्वास हो, अनि आत्मविकास पनि। विजय मन्त्र जप्ने गर्नुहोस्। जब तपाईँ अगाडि बढ्नुहुन्छ, जब शङ्का वा डरले तपाईँलाई घेर्न खोज्छ, यो मन्त्र धेरै पटक पढ्नुहोस्। म डर होइन, क्षमता हुँ। म मेरो शत्रु होइन, म मेरो दृष्टि हुँ। म भिड्न आएको होइन, बदल्न आएको हुँ। म जित्न आएको होइन, म जगाउन आएको हुँ। म जन्मजात विजयी हुँ। मलाई कसैले हराउन सक्दैन।
मेरो मौनता मेरो शक्ति हो, मेरो मौनता मेरो कमजोरी होइन। मेरो धैर्य मेरो अस्त्र हो, कमजोरी होइन। म आज, भोलि र पर्सि पनि सधैँ चहकिलो बन्दछु। शत्रुहरू टाढा टाढा हुँदैछन्, म मेरो यात्रा जारी राख्छु। उनीहरूले मलाई अवरोध गर्न सक्दैनन्। प्रयोग विधि: बिहान उठ्ने बित्तिकै 3 पटक गहिरो सास तानेर माथिको मन्त्र पढ्नुहोस्। कुनै ठुलो निर्णय वा सङ्घर्षको बेला यी मन्त्रहरूमा आधारित भएर आफैलाई सम्झाउनुहोस् वा सकारात्मक परामर्श दिनुहोस्। अब तपाईँको आत्मबल दिनदिनै बलियो हुनेछ। तपाईँ यी मन्त्रहरूलाई सुत्ने बेलामा पनि उसै गरी दोहोऱ्याउन सक्नुहुनेछ। याद राख्नुहोस्, जीवनमा शत्रुहरू कहिल्यै समाप्त हुँदैनन्, बरु यी बढ्न सक्छन्, तर तपाईँको चेतना, तपाईँको आत्मा, तपाईँको धैर्य, यो नै तपाईँको सामर्थ्य हो र यी कुराहरू नै तपाईँको विकास र रूपान्तरणका कारण हुन सक्छन् अनि कारक पनि। जब तपाईँ आफैलाई उच्च बनाउनुहुन्छ, तपाईँको यात्रा युद्ध होइन, जीवनोत्सव बन्दछ। अगाडि बढ्नुहोस्, शत्रु होइन, आफैलाई जित्ने प्रयास गर्नुहोस्। तपाईँको पूर्ण क्षमता अब पल्लवित हुनेछ। यसपछि जगतमा तपाईँको उपस्थिति निकै वजनदार हुने कुरामा कुनै दुई मत छैन। यहाँको दिन शुभ रहोस्। जय नेपाल।